ए, उता नजाउँ सर, फेरि मेरो राइड छ नि त यो, उताबाट त टाढो हुन्छ। म गएर ल्याइदिनु भयो।
नै चेक गरेर खानु, सिल प्याकै छ।
ए, कति 30,000 एमएचको?
म त अनलाइन रिचार्ज त्यो पनि मेरो नभए कसको?
अनि कतिजनालाई बुक गर्नुभएको छ राइडर?
कतिजनालाई गर्नुभयो?
अँ। 3000, 4000, 5000। अहिलेसम्म अरूलाई लिएर आयो, केही दिनमा चाहिँ अनि म आउनुपर्ने हुन्छ यहाँ पठाउ चढेर सरर एउटा ब्याग बोक्ने sir. So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो साथीहरू, म चाहिँ राइडमा बबाल बबाल पारामा निस्किसकेँ। बबाल गर्नुपर्ने हुन्छ साथीहरू आजको भ्लगमा होइन। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु पऱ्यो। सपोर्ट चाहियो दिसन चामलिङ दाईको युट्युब च्यानललाई, सपोर्टै पाइएन हौ साथीहरू। सपोर्ट गर्नु कन्जुस नगरिकन सपोर्ट हानौँ त साथीहरू, लाइक कमेन्ट सेयर फटाफट सपोर्ट चाहियो चामलिङको भ्लगलाई है त, है त, है त। ए यहाँबाट right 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 right. अच्छा। यस्तै छ जिन्दगानी दर्पण छायामा साथीहरू। बेलुकातिर पानी पर्छ, त्यही भएर बिहान बिहानै राइडहरू लिइहाल्नुपर्ने हुन्छ। फेरि कुन दिनबाट बिहान बिहान पानी पर्छ, फेरि बेलुकातिर राइड लिनुपर्ने हुन्छ साथीहरू। यस्तै छ जिन्दगानी दर्पण छायामा है त। गाह्रो छ, गाह्रो छ बाइक राइडरहरूलाई। हाम्रो लोकेसन यतै हो, यतै हो। खै त मान्छे चाहिँ एक कल हानिदिउँ। साथीहरू दामी होला घाम लाग्यो, म चाहिँ घाम तापेर मस्त बसिरहेको छु होइन। उतापट्टि डगी नि घाम तापिरहेछ स्याट्ट लाएर, म पनि यता घाम तापिरहेको छु साथीहरू है त। दामी चिल पारामा, सही हो, सही हो। पैसा त मिलाउनु पर्यो नि होइन, सम्पत्ति गाह्रो छ, पेट्रोल हाल्नुपर्ने, पेट्रोल पेट्रोल गाइज। ग्याङहरू के हुँदैछ पैसो पछाडि भइदियो त पैसा त खै 8 राइटको यार बर्बाद। पेट्रोल के साह्रो बढाएको हो यार, पेट्रोल बढाउँछ प्राइस बढाएन। ओ काम छैन जस्तो छ पठाउ ग्याङहरू, पैसै पैसा छ यार, पाँचकै पाँचकै। ल ग्याङहरू 1000, 2000, 3000, 4000, 5000, 6000, 7, 8, 9, 10,000 भइसकेको छ साथीहरू। आमामा, 10,000। कस्तो थर्काएको यार मलाई यो दिदीले। काँडाघारी जाने मान्छे जाने लोकेसन चाहिँ हालेकै छैन के, पिकअप मात्रै लोकेसन हालेको छ। कसरी यसरी बुकिङ हुन्छ? फेरि उल्टै थर्काउँछ त बा। लक्ष्मी हो तपाईँ हो कि हो दिदी? काँडाघारी हो? अनि दिदी जाने लोकेसन चाहिँ हाल्नु पर्दैन त अनि तपाईँले?
जाने लोकेसन हालेको थिएँ त, यहाँ आएन।
कता जाने के जाने टक्क केही छैन।
यी लाइभ बेकरी।
खै तपाईँको लाइभ बेकरी यहाँ केही छैन त, यहाँ कहाँ जाने अब हेर्नु त हौ।
यी लाइभ बेकरी देखाएको छ यहाँ, हेर्नु कुमारी ब्याङ्क।
ए मेरोमा हेर्नु नि त अनि।
तपाईँकोमा त होला त, अब यहाँ हेर्ने नपत्याए तपाईँलाई त्यस्तो लाग्छ भने।
मेरोमा तपाईँको लागि अब मेरो जाने लोकेसनै देखाएको छ नि, म कता जाने यहाँदेखि?
जान त म लान्छु।
ए
अब यहाँ 103 रुपियाँ देखाइरहेछ, यी नपत्याए हेर्नु।
लाइभ बेकरी फेरि यो म कहाँ हो त नि यो म?
आची, अनि तपाईँ काँडाघारी लाइभ बेकरी होइन?
के यो तपाईँको नम्बर हो?
अनि यो मेरो नम्बर त 5843 53, मेरो नभए कसरी हुन्छ?
अनि कतिजनालाई बुक गर्नुभएको छ राइडर?
कतिजनालाई गर्नुभयो? कहाँ कतिजना? अनि त्यो एउटा आएको हो।
रिक्वेस्ट गरे गरे हुनुहुन्छ क्यारे नि त होइन?
त्यसो कस्तो अब के गर्ने त त्यसलाई?
फोन त कस्तो गर्नुहुन्छ अब? फोन त कस्तो गर्नुहुन्छ?
अब जानुहुन्छ अनि हिँड्न आउनु, नभए यसलाई क्यान्सल गर।
अब मेरो जाने लोकेसनै छैन, म कसरी जाने त नि अब भन्नु नि त तपाईँ आफै।
त्यसो भए क्यान्सल गरिदिन्छु त्यहाँ यहाँबाट है त।
ल गरिदिनु त मेरो।
अब तपाईँको कसरी गर्ने त अब यहाँ?
त्यो त अब तपाईँलाई थाहा होला नि कसरी बुक गर्नुभएको थियो।
हेर्नु है त, ढिलो भइसक्यो, झन् छिटो हुन्छ भनेर नभनेको भयो। अब यो क्यान्सल भयो होइन, अब म फेरि गर्छु है त रिक्वेस्ट कि के गरिदिनु त नभए।
खै के गरिदिनुहुन्छ?
फेरि पुनः आयो, आफै आउने रहेछ के अनि यसरी, अनि एक्सेप्ट नगरिकन।
यो तपाईँले रिक्वेस्ट मात्रै गर्ने हो, एक्सेप्ट चाहिँ हामीले गर्ने हो नि त दिदी।
अनि त्यो त गएको गएकै हुने रहेछ।
अनि त्यही त, त्यो त अब अलिकति रिसर्च गर्नु पऱ्यो नि त कसरी चलाउने भनेर त होइन दिदी? अनि जतिचोटि
यो अहिले चाहिँ तपाईँको आए जस्तो छ हो।
यो चाहिँ मेरो हो,
हो, अब त्यहाँ हेर्नु त,
मेरोमा त जाने लोकेसनै देखेको छ नि, देखेको छैन है।
त्यसलाई पनि त्यसो क्यान्सल।
ल मेरो क्यान्सल गरिदिनु, बल्ल मेरो आइरहेछ अहिले, क्यान्सल गरिदिनु भयो भयो।
हजुर,
ल अब चाहिँ त्यसरी एकचोटि मात्रै गर्नु, अनि जो राइडर आउँछ उहाँसँगै जानु है त।
ए ल ल ल।
के तालकोहरू हुन्छ यार, बुक गर्नु पनि जान्दैन यार मान्छेहरू। ए तिन चारवटालाई बुक गरिसकेपछि एउटै मान्छेले झ्याम कि झ्याम थाहै छैन उसलाई। कस्तो रहेछ, गाह्रो छ हो साथीभाइहरू। प्लिज अलिकति रिसर्च गरेर बुक गर्नु नि यार, कसरी बुक गर्ने कसरी चलाउने भन्ने कुराहरू त। जाने लोकेसनै छैन, एउटाको राइड क्यान्सल गरेपछि बल्ल मलाई देखाइदिरहेको क्या। कतिवटालाई बुक गरे होला त्यो दिदीले। बाबा गाह्रो छ साथीहरू, गाह्रो। अब च्याट्ट लगाएर साथीहरू भिसा बेच्नुपर्ने हुन्छ। अनि ट्याक्क यहाँ चाहिँ अहिलेसम्म अरूलाई लिएर आइयो, केही दिनमा चाहिँ अनि म आउनुपर्ने हुन्छ यहाँ पठाउ चढेर सरर एउटा ब्याग बोक्ने, सट्टै सेल्फी हान्ने अनि साथीहरू चल्दिने। अब याङ्गोले के छ र घटाएको प्राइस यार, याङ्गोले पनि त्यस्तै, इनड्राइभले पनि त्यस्तै, त्यसका बाजे टाउका। यहीँ त छ होला कतातिर यो मान्छे, कस्तो फेरि नचलेको हौ। हेलो हजुर, कहाँ हुनुहुन्छ?
म यो माथि यो फोटो खिच्ने ठाउँ छ नि एयरपोर्टको माथि।
अँ त्यो एयरपोर्टको इन्टरनेसनलको।
हजुर, त्यो टर्मिनल लेखेको छ त तिनीहरू ठुलोमा।
अँ म त्यहीँनिर छु, यता तलतिर झर्नु त ट्याक्सी रोक्नेपट्टि।
होइन, त्यता होइन।
कता हो त?
यहाँ माथि कि यहाँ माथि भित्र छिर्ने, एयरपोर्टभित्र छिर्ने ठाउँमा।
एयरपोर्ट गेटमा चाहिँ हुनुहुन्छ तपाईँ?
हजुर, यहाँ टर्मिनल लेखेको छ त, फोटो खिचिरहेको छ त मान्छेहरूले, तिनीहरू छु।
त्यही त तल्लोपट्टि झर्नु त तल्लोपट्टि छु के म।
माथिपट्टि आउनु न अनि।
ए त्यो घुम्नु मिल्दैन कि सिस्टर, तपाईँ थोरै तलतिर आउनु न, देखिहाल्नुहुन्छ, रोडमा छु म।
तलपट्टि धेरै तल हुन्छ नि त दाइ।
नभए क्यान्सल गरिदिनु नि त ल। भोसडी के त्यहीँ भएको मान्छे यहाँ आउनु सक्दैन हौ। खोजेर जान्छ नि अर्को, के फरक परेर।
के भएको यो इभी गाडी चलेको? कस्तो साइकोहरू हुन्छ हौ, केटी मान्छेको दिमाग त घुचुकै हुन्छ हौ साथीहरू यार। त्यहाँ भएको मान्छे थोरै एक पाइला हिँड्नु सक्दैन अरे। के भन्नु हौ, हिँड्नु पनि जान्दैनौँ हामी नेपाली। फेरि मलाई नै दियो है के हो भोसडी के। कहाँ छ यो पनि? यो पनि टर्मिनल देखेकै छ कि फेरि टर्मिनल कुरीहरू। ओहो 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 ओहो। हेलो, कहाँ हो सर तपाईँ? भिआइपी इन्ट्रान्स।
ड्रप गर्नेको अलिकति तलपट्टि छु कि म।
म त्यसको अपोजिट आइपुगेँ नि सर, त्यहीँ थिएँ अघिसम्म।
अपोजिट कहाँ छ नि त?
हो हो। ल साथीहरू, लाग्यो अब। ल साथीहरू, म चाहिँ अहिले यहाँनिर यो एउटा ब्याकअप किनौँ भनेर आएको। यहाँ पार्किङ काण्ड भएछ साथीहरू, यहाँ पार्किङ गर्ने बित्तिकै बाइक उठाइदिँदो रहेछ। त्यही भएर ल्याइदिनु नि त, म उतै चेक गर्छु, चेक गरेर ल्याइदिन्छु भन्ने कुरा भएर कुरिरहेको साथीहरू, मान्छे आउँदैन त। खै त। अनलाइनको काम होइन, त्यही भएर यसो पछि चेन्ज गर्नु मिल्दैन। कस्तो तनाव भयो यार, कता हो कता। 203 आफै गएर चेक गर्नुमा त रमाइलो हुन्थ्यो होला।
अगाडि यता यता।
गाह्रो बनायो त हौ साथीहरू यार। खै त मान्छे। ठ्याक्क यही हो है दिदी?
हजुर?
यही हो है?
सामान त्यही हो, बक्स चाहिँ यो हुन्छ कि।
ए, के चेक गरेर ल्याइदिनु भयो?
नै, चेक गरेर खाइन, सिल प्याकै छ।
ए, कति 30,000 एमएचको होइन? के चेक यो भएन भने रिटर्न हुन्छ नि है?
गर्नु तपाईँ राम्रोसँग होइन, चार्ज गर्नु, अनि त्यसपछि भएन भने भन्नु न, अर्को पनि छ होला मोडल।
हजुर। ए, हुन्छ। यसको ग्यारेन्टीहरू सबै यहीँ छ नि? कति महिनाको ग्यारेन्टी हो यो?
6 मन्थ हुन्छ।
6 मन्थ।
फोन पे गर्नुहुन्छ?
अँ, क्युआर दिनुहोस् न मलाई। ल साथीहरू, सामान आइसक्यो। भोलिबाट ब्याट्री चार्ज गर्ने हो है त साथीहरू। मलाई यो चाहिँ कस्तो भने अलिकति इम्पोर्टेन्ट थियो क्या साथीहरू। म हिँडिरहेको छु नि त, हिँडिरहँदाखेरि कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, ब्याट्री चार्जै हुँदैन कि साथीहरू। त्यही माथि मेरो गोप्रो क्यामेरा पनि छ, अनि यसलाई पनि चार्ज चाहिन्छ नि त साथीहरू। अनि चार्जै नहुने क्या कतिपय ठाउँमा। त्यही भएर चाहिँ मैले यो अलिकति राम्रै अलिक ठुलै एमएचको चाहिँ लिन्छु भनेर चाहिँ मैले 30,000 एमएचको ल्याएको छु साथीहरू। यसले चाहिँ 5चोटिसम्म ब्याट्री फुल चार्ज गर्नु मिल्छ अरे क्या साथीहरू। त्यही भएर चाहिँ मैले झ्याप्प 5चोटि भनेपछि त मलाई त धेरै पनि परेन, एक टाइम फुल भयो भने मेरो भइहाल्छ। मेरो अलरेडी 650को हो नि त मेरो एमएचको ब्याट्री हो 650को, र पनि मलाई पुग्नु त इनफ पुग्छ। त्यही पनि अलिकति नपुग्दो रहेछ साथीहरू, त्यही भएर चाहिँ मैले एक्स्ट्रा ब्याकअप लिएको हो। त्यही हो साथीहरू है त, टिप चाहिँ लाग्यो होइन। ल अहिले भेट्छु तपाईँहरूलाई म। मेरो चाहिँ याङ्गोको टिप पनि पुरा भएर म चाहिँ अब इनड्राइभको फर्स्ट राइड लिनु जाँदैछु। त्यो पनि धेरै टाढो छ यार, धेरै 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 टाढो, धेरै टाढो छ हो। खै त यतै हो लोकेसन त।
खराब गरिदिइहालेछ रे। डेलिभरी सामान पो बर्बाद भइदिइहालेछ रे, केमा लगिहालेछ रे अब। आम्मामा, कहाँ हो यो हात्तीघोडा? त्यो एउटा एउटा प्लास्टिकले त थाम्दैन।
होइन, गर्नुहोस् न।
हजुर?
गर्नु, हल्का छ नि।
होइन होइन, बाइकमा चुट्टिन्छ। यही हेर्नु त, यस्तो भइसकिरहेछ। अनि यो त भरे फेरि डेलिभरी गर्दा आफूले तिर्नु पर्यो भने त नरमाइलो हुन्छ नि त। यति भए त ढुक्कै भयो नि त।
जानु होइन?
हजुर।
यो नम्बरमा कल गर्नु, नभए अहिले नै कल गर्नु।
हजुर। अहिले कल गरौँ न यसमा चाहिँ।
त्यसै बेटर।
अहिले पुगेपछि अनि फेरि गरौँ ल। ए, 98 091
4 28।
4 28।
28, 29 भयो।
28 28।
28 नै बाँकी हो।
ए हो, 98 091 4 28। यो बिल पनि लानुपर्ने हो?
उहाँलाई नै दिनु न।
ए, पेमेन्ट उतै गर्ने हो?
हजुर। 125 रुपियाँ पत्लो भाडा
200 भनिदिनु भयो नि भइहाल्थ्यो नि, होइन?
हेलो।
हजुर सर, यो कहाँ हो लोकेसन?
लोकेसन यता हात्तीघोडा।
ए ल, यो ठ्याक्कै छ नि यो लोकेसन, होइन?
ठ्याक्कै छ, न्युरो हस्पिटलभन्दा अलि बायाँतिर भित्र भित्रै छ। लोकेसनमै आउनु न ठ्याक्कै।
ल ल ल सर, ल ल ल, हस्। यो फुट्ने सामान त होइन नि है? फुट्ने सामान त होइन नि है? यतातिर लानु पर्यो। के हो?
कहाँ सामान पुऱ्याउने?
हात्तीघोडा।
हात्तीघोडा। स्वयम्भू जाने हो।
ए।
मलाई स्वयम्भू पुऱ्याएर जाने हो।
के छ, अलिक ढिलो हुन्छ कि हुँदैन?
हजुर?
ढिलो होला कि नहोला?
के हुँदैन नि, स्वयम्भू पुऱ्याइ।
हुँदैन? हुन्छ?
हुँदैन।
ल ल, बसमा जाउँ।
जानु पर्यो नि, होइन?
ए, स्वयम्भू त टाढो भयो त, उता भयो त है? ए, उता नजाउँ सर।
किन?
फेरि मेरो राइड छ नि त यो, उताबाट त टाढो हुन्छ। म त यता पो सम्झिरहेको थिएँ फेरि।
यतै हो, तिमी यताबाट जानु।
फेरि टाढो हुन्छ यताबाट। ए भोसडीके। झन्डै झन्डै मिस्टेक भयो साथीहरू। ल, डेलिभरी सामान पनि रिसिभ हो। झन्डै क्या हो यार, अनि थोरै घुम्नुपर्छ त म भनेकोले फ्याट्ट टिप पाउँदैन, गाह्रो हुन्छ नि। ल साथीहरू, म चाहिँ हिँडिसकेँ होइन। ओ, पुगेपछि उतैतिर भेटौँ ल।